यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
यसपटक बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना कसैले पनि नदेखे हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। एमाले एमसीसीप्रति नरम, गठबन्धनप्रति सधैँ गरम। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। राष्ट्रियताको सवालमा केपी शर्मा ओली सधैँ गैर जिम्मेवार देखिए। ओलीसँगको फोन संवादबारे प्रचण्डको सचिवालयले दियो यस्तो स्पष्टीकरण। सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसी रोक्ने कुनै पनि अधिकार नभएको केपी शर्मा ओलीको भनाई। प्रचण्डको सचिवालयले गर्यो यस्तो घोषणा। तीनवटै तहको निर्वाचनमा एमाले बहुमत ल्याउने ओलीको दाबी। एकाएक साँझपख एमसीसी बारे पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। ओलीदेखि देउबा, देउबादेखि प्रचण्डसम्मको सातो जाने घोषणा। एमसीसी संसदमा लान नसके सरकारको क्षमतामाथि गम्भीर प्रश्न उठ्न सक्ने प्रधानमन्त्री देउबाको भनाई। कुनै पनि हालतमा एमसीसी पास गरेर छाड्ने अडान, चाहे गठबन्धन टुटोस् तर एमसीसी भने पास गर्ने। गठबन्धनमा सहमति नजुटे एमसीसीलाई संसदमा लगेर टुङ्गाउँ शेखर कोइराला। र अन्तत सकियो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चोरीफुरी। अन्तत गले प्रचण्ड। एमसीसी पारित गर्न ओलीसँग प्रस्ताव। ओलीले आफ्नो प्रस्तावलाई गम्भीर रूपमा नलिएको प्रचण्डको आरोप। टेलिफोन संवादबारे प्रचण्डको सचिवालयले भन्यो, ओली गैर राजनीतिक जिम्मेवार मान्छे हुन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। पछिल्लो समयमा नेपाली राजनीतिमा एमसीसीका कारण गठबन्धन सरकार नै फुटको सङ्घारमा पुगेको छ। के एमसीसी राष्ट्रको हितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? यदि राष्ट्रहितको लागि छैन भने गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी बारे भएको फोन संवादलाई भरमपूर्ण रूपमा बाहिर ल्याइएको प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार हिजो बिहिबार साँझ भएको संवादले उनले एमसीसीमा राष्ट्रिय सहमति कायम गर्न आग्रह गर्दै चुनावपछि मात्र अगाडि बढाउन प्रस्ताव गरेका छन्। हिजो बेलुकी हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा फोन संवाद भएको हो। अध्यक्ष प्रचण्डले एमसीसी अहिले सामान्य आर्थिक सहयोगको परियोजना मात्र रहेन, यो राष्ट्रिय र राजनीतिको मुद्दा बनिसक्यो। यसमा सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर छलफल गरौँ। प्रचण्डको भनाई उद्धृत गर्दै मल्लले भनेका छन्, यसमा तपाईँ र तपाईँको पार्टीको धारणा स्पष्ट गर्नुहोस् र यसमा राष्ट्रिय सहमति निर्माण गर्ने कोसिस गरौँ। देश अहिले निर्वाचनमा होमिएको र एमसीसीमा दलहरूबीच र राष्ट्रिय रूपमा सहमति बन्ने स्थिति नभएको अवस्थामा सम्बन्धित पक्षसँग यसलाई निर्वाचन पछाडि लैजाने कुरा गरौँ भन्नुभएको हो। तर ओलीले त्यसलाई गम्भीरतापूर्वक नलिएको र सरकारसँग बहुमत रहेकाले पास गर्न जवाब दिएको सचिवालयले उल्लेख गरेको छ। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भने बिहान सामाजिक सञ्जाल मार्फत एमसीसी पास नगरी भएन भन्दै प्रचण्डले फोन गरेको बताएका थिए। यसबारे अरू कुनै भरममा रहन जरुरी नभएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि आक्रोश पोखेका छन्। योगेन्द्र ढकाल, अजय शर्मा र अजिता जीसीलाई पार्टी केन्द्रीय कार्यालय थापाथलीमा स्वागत गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। प्रचण्ड माधव प्रवृत्ति नै आजको वामपन्थी पार्टीको खराब प्रवृत्ति हो। एक भइसकेको पार्टी उनीहरूले फुटाउने काम गरे, बहुमतको सरकार ढाल्ने काम गरे। ओलीले भने उनीहरूले नै पार्टी फुटाएका हुन्। उनले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अवैध पनि भनेका छन्। देउवा नेतृत्वको सरकार न गाउँमा जन्मियो न अस्पतालमा जन्मियो।
जन्मियो, न संसदमा जन्मियो। उनले भने सरकारको जन्म त संसदमा हुन्छ, बच्चा बच्चीकी घरमा जन्मिन्छन् कि घरको यो सरकार त कहाँ जन्मियो, अदालतमा गएर पो जन्मिएछ। ओलीले प्रचण्ड र माधव नेपाल कम्युनिस्टको खोल अडेर दक्षिणपन्थी बाटोमा हिँडेको पनि बताएका छन्। उनले प्रचण्ड र माधव कुमार नेपाललाई गठबन्धन नभई नभएको आरोप लगाएका छन्। उनीहरू हामी कुनै पनि हालतमा गठबन्धन तोड्दैनौँ भन्दैछन्। काङ्ग्रेस शेरबहादुर बाहेक अरू नेता गठबन्धन हुँदैन भन्छन्। वामपन्थीहरू काङ्ग्रेसको हात बिना हिँड्नै सक्दैनौँ भन्छन्। उनले भने देउवाले पाइला राख्ने गेटमा प्रचण्ड र माधव कुमार नेपालले नै पहिले पुगेर ढोगिरहेका हुन्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाल सहितलाई आगामी चुनावमा हराएर देखाइदिने ठकुवा गरेका छन्। अब यहाँ उनीहरूलाई छुट्याइरहनु पर्ने आवश्यकता छैन। प्रचण्ड र माधव कुमार नेपाल आफूलाई कमरेड भन्छन्। उनले भने वास्तवमा उनीहरू दक्षिणपन्थी हुन्। यी आफूलाई कमरेड भन्ने सबैलाई अबको चुनावमा गुटमुटाएर एकै ठाउँमा राखिदिनुपर्छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने ठोकुवा गरेका छन्। पार्टीले तय गरेको स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार भर्चुअल शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्थानीय प्रदेश र सङ्घीय तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने बताएका हुन्। उनले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्। आफ्नो पार्टीले निर्वाचनबाट कसैलाई पनि भाग्न नदिने अध्यक्ष ओलीको भनाइ छ। उनले देश, जनता, पार्टी र आन्दोलन विरुद्ध षड्यन्त्र गरेर पार्टी विभाजन गर्नेको भरममा नपरी पार्टीमा फर्किन पनि स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिले जनताको पक्षमा असाधारण काम गरेको दावी समेत गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नगरी एक्लै चुनावी मैदानमा लड्ने बताएका हुन्। उनले भने आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ, के गर्छन् होला बिचराहरू, म भनिदिन चाहन्छु भाग्ने उम्कने ठाउँ छ भने खोजे हुन्छ। सङ्घीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमी राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भनिदिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने तर हामी निर्वाचनबाट कसैलाई भाग्न पनि दिँदैनौँ र अबका निर्वाचन बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ, त्यो पनि भनिदिन चाहन्छु। षड्यन्त्रपूर्ण ढङ्गले पार्टी विभाजन गर्दा पनि स्थानीय तहमा पार्टीको पक्षमा आम रूपमा पार्टी नेता, कार्यकर्ता, जनप्रतिनिधि दृढतापूर्वक उभिनुभयो र विभाजनको असर दुई डिजिटलमा पुर्याउन कसैले सकेन। हाम्रो पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। केही केही साथी अलमलमा परेर षड्यन्त्रकारी तत्त्वको पछाडि भरमवश जानुभएको हुन सक्छ, सबैलाई फर्किन आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसीलाई संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताएका छन्। आज शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेता कोइरालाले एमसीसीसँग कूटनीतिक कौशलता र नेतृत्व क्षमता जोडिने संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताएका हुन्। एमसीसी परियोजना अब सहयोग र अनुदानमा मात्रै सीमित नरहेको भन्दै उनले यसमा गम्भीर बनेर सम्भव भए राजनीतिक दलहरूबीचको सहमतिबाट नभई सार्वभौम संसदबाट संसदीय प्रक्रियाबाट अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले भने एमसीसी बारे गठबन्धनमा सहमति नजुट्ने र संसदीय प्रक्रियामा पनि लान नदिने हो भने अहिलेको गठबन्धन सरकार, हाम्रो पार्टी र संसदको क्षमतामाथि नै गम्भीर प्रश्नहरू तेर्सिने देख्दैछु। फरक प्रसङ्गमा नेता कोइरालाले राजनीतिक आदर्श विपरीत अप्राकृतिक गठबन्धन गर्न नहुनेतर्फ जोड दिँदै पार्टीभित्र सुदृढ एकता कायम गर्दै कार्यकर्ता साथीहरूको न्यायोचित व्यवस्थापन गरेर जाँदा काङ्ग्रेस एक्लैले स्थानीय तहमा अत्यधिक सिट जित्ने ठकुवा गरेका छन्। नेता कोइरालाले स्थानीय तहको जितको बलमा प्रदेश र सङ्घीय निर्वाचनमा समेत काङ्ग्रेसले एक्लै बहुमत प्राप्त गर्न सक्ने दावी गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेका महासचिव सीपी मैनालीले अमेरिकी सहयोग सम्झौता एमसीसी अनुमोदन नगर्न आग्रह गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा बोल्दै उनले एमसीसी सदनबाट पारित गरे देशको कानुनभन्दा माथि हुने तर्क गरेका छन्। यस्तो खालका अनुदान सदनबाट पारित गर्न नपर्ने उनको भनाइ थियो। सदनबाट पारित गरेपछि कानुनको मान्यता दिनुपर्ने उनले बताएका छन्। नेपालको संविधानभन्दा पनि यो सम्झौतामाथि हुने तर्फ गर्दै मैनालीले भने, नेपालको कानुनभन्दा माथि एमसीसी हुन्छ। उनले एमसीसी सम्झौतालाई नेपालमा धेरैले विरोध गरेको र थोरैले समर्थन गरिरहेको समेत बताएका छन्। अमेरिकामा तत्कालीन मन्त्री ज्ञानेन्द्र कार्कीले सम्झौता गर्दा संसदबाट अनुमोदन गर्ने कुरा नै नलेखिएको जिकिर गरेका छन्। पछि अमेरिकाले संसदबाट पारित गर्न चिठी पठाएपछि नेपालका नेताहरू त्यसको दुष्परिणामको हेक्का नराखी संसदबाट पारित गर्न तयार भएका छन्। अनुदान पाउने कुरा राम्रो भए पनि अमेरिकाको ठूलो स्वार्थ रहेको उनको भनाइ छ। सडक तथा विद्युत आयोजना सकिएपछि संरचना कसलाई जिम्मा दिने कुरा सम्झौतामा उल्लेख नगरिएको उनले बताएका छन्। अमेरिकाले बनाएका संरचना अमेरिकाको हित बाहिर प्रयोग गर्न नपाइने पनि उल्लेख गरिएको छ। एमसीसीले कुनै पनि योजना र कसैसँग अर्को सम्झौता गरेमा नेपालले पनि त्यसलाई मान्नुपर्छ। हात्तीका देखाउने दाँत जस्तै अमेरिकाले नाटक गरिरहेको छ। अमेरिकाले शत्रु देश चीनलाई अप्ठ्यारो पार्न खोजेको उनले आरोप लगाएका छन्।